10 मिनेटमै तयार हुने प्रेसर कुकर पास्ता। न पास्ता उमाल्ने झन्झट, न धेरै भाँडा माझ्ने टेन्सन। एउटै भाँडामा 10 मिनेटमै तयार हुने यो प्रेसर कुकर पास्ता एकपल्ट त पक्कै ट्राई गर्नुहोस् है। बच्चाहरूका लागि हतारमा खाना बनाउनु पर्दा यो एकदमै सजिलो र झन्झट रहित विकल्प हो। स्वादमा त कुनै फरक पर्दैन, झन मिठो हुन्छ। सबैभन्दा पहिला ग्यासमा प्रेसर कुकर बसाल्नुहोस् र त्यसलाई तात्न दिनुहोस्। प्रेसर कुकर तातेपछि 2 चम्चा जति तेल एड गर्नुहोस् र त्यसमा थोरै जिरा पनि एड गर्नुहोस्। अब मसिनो गरेर काटेको लसुनलाई पनि एड गर्नुहोस् र 5-7 सेकेन्ड फ्राई गर्नुहोस्। अब मसिनो गरेर काटेको एउटा प्याजलाई पनि एड गर्नुहोस् र एकछिन फ्राई गर्नुहोस्। अब यसमा मसिनो गरेर काटेको टोमेटोलाई पनि एड गर्नुहोस्। टोमेटो रेड भयो भने यसले राम्रो कलर दिन्छ। टोमेटोमा स्वाद अनुसार नुन राखेर एकछिन यसलाई गल्न दिनुपर्छ। अब यसमा थोरै बेसार, जिरा पाउडर र रातो धुलो खुर्सानी पनि राखेर मिक्स गर्नुपर्छ। अब यसमा आफूलाई कुन कुन भेजिटेबल मनपर्छ त्यही राख्दा हुन्छ। मैले गाजर र क्याप्सिकम लिएको छु। अब यसमा 2 चम्चा जति टोमेटो केचपलाई पनि एड गर्नुपर्छ। यसलाई धेरै बेर पकाइराख्न पर्दैन। यसमा अब मैले 2 कप जति पास्तालाई लिएको छु। पास्ता चाहिँ सधैँ मैले हाई लाइफकै लिने गर्छु। यसको क्वालिटी एकदमै राम्रो भएकोले म सधैँ हाई लाइफकै पास्ता युज गर्छु। 2 कप पास्तामा 2 कप नै पानी राखेर त्यसलाई 2 सिटी लगाउनुपर्छ। सिटी बन्द भएपछि चेक गर्दा हाम्रो पास्ता यस्तो भएको छ। वाउ, पर्फेक्ट भएको छ। यसमा थोरै धनियाँ राखेर सर्भ गर्न सक्छौँ। हेर्नुहोस् त कति राम्रो देखिएको हाम्रो पास्ता। टुक्रेको पनि छैन, गलेको पनि छैन, पर्फेक्ट बनेको छ। तपाईँहरू पनि यसरी एकपटक प्रेसर कुकर पास्ता ट्राई गर्नुहोस् है। अनि कस्तो भयो कमेन्ट पनि गर्नुहोला। तपाईँलाई यो रेसिपी मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला।